सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छु। म चाहिँ एकदमै ठिक छु। तपाईँहरूलाई चाहिँ कस्तो छ कमेन्टमा भन्नुहोला। तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला सायद, होइन? सबैजना जाडोको मौसम आइरहेको छ, सबैजनाले आफ्नो ख्याल राख्नुहोला भन्दै अब आज चाहिँ म के गर्न लागेको भने नि साथीहरू, आलु चिप्स बनाउन गइरहेको छु। गइरहेको भन्दा नि फर्स्ट टाइम ट्राई गर्न लागेको हो। यो घरमा चाहिँ मैले यहाँ अस्ति नै यहाँ करेन्ट चाउचाउ ल्याएको थियो नि त, अनि यो मसला देखेँ क्या मैले, अनि यसलाई चाहिँ एकचोटि हामी नै ट्राई गरौँ न त, पोट्याटो चिप्स बनाएर, पोट्याटो चिप्समा चाहिँ मसला हालेर ट्राई गर्नु पर्यो भनेर म चाहिँ बनाउन लागेको छु। कस्तो बन्छ हेर्दै जानु होला। मैले चाहिँ यहाँ बनाउनुको लागि आलु यसरी रेडी गरिरहेको छु। अब यहाँ काटेर देखाउँछु ल म साथीहरू तपाईँहरूलाई। भनेको त यसले हुँदैन जस्तो छ। यसरी बनाएर कस्तो बन्ने हो पनि हेरौँ यहाँ, हाम्रो चिप्स बन्छ कि बन्दैन ल साथीहरू। एकछिनमा नि पानी तैरिँदै गर्छ भनेर नि पानी अब ओ मेरो फ्राई प्यान पनि तातिसकेको छ। फ्राई प्यान चाहिँ तातिसकेको छ। तेल मजाले आलु चाहिँ यस्तो टक्क भइसकेको छ है साथीहरू। अब ल है साथीहरू, मैले चाहिँ यहाँ आलु हालिसकेँ त, धेरै हालेँ क्या। ल है साथीहरू, चिप्स चाहिँ हल्का हल्का रातो हुन लागेको छ। मैले चाहिँ साँच्चै यसमा नुन पनि अलिअलि हालेको छु है, भरे त्यो अब मसलै लगाउनु भएर थोरै थोरै नानीहरूलाई चाहिँ नपिरो नि दिनुपर्छ नि त, अनि त्यही भएर उनीहरूलाई चाहिँ यहाँ नुन हालेर बनाउँदैछु। ल साथीहरू, हाम्रो चिप्स चाहिँ रेडी भइसकेको छ। एक लट चाहिँ ग्यास सानो। मेरो निकाल्ने चाहिँ सानो भएछ नि त होइन, म निकालिसकेर देखाउँछु ल। ल साथीहरू, यस्तो भएको छ, यता अर्को राखिरहेको छु। अब चाहिँ सबै पकाइसकेर मात्रै देखाउँछु ल साथीहरू। चिप्स चाहिँ हेर्नु न, बनिसक्दा त यति थोरै बन्यो क्या, हेर्नु न। अब म चाहिँ यहाँबाट नानीहरूलाई नपिरो निकालिदिन्छु, अनि म थोरै हातैले गरिदिनु पऱ्यो। यहाँ बेबीहरूलाई चाहिँ यसमा ल दुईजना नानीहरू चाहिँ खाजा खाँदैछन्, पुरा बेहाल भइसकेको रहेछ। अब म यसमा चाहिँ मोल्छु ल। खै सिवान मलाई देखाउ त। यसमा चाहिँ अब म यहाँ यो करेन्ट मसला छ थोरै, यो मिसाउन गइरहेको छु। चिप्स बनाइ खाने रे क्या म पनि कहाँ छिनै।
मोल्दैछु, हुन्छ होला। यति धेरै मोल्दा पनि पिरो भएन भने त नि मजै आएन नि। मेरो आलु चाहिँ धेरै खरे जस्तो छ है। अब चाहिँ भएछ। तै तिम्रो कचौरा ल्याउनु ल है साथीहरू, चिप्स चाहिँ रेडी भइसक्यो, खाँदैछु है म। मिठो हुने रहेछ। कस्तो लाग्यो शिवन?
मिठो।
मिठो छ? नाजामलाई मिठो छ?
Thank you.
Welcome welcome छोरा। तर दामी थोरै बनेको, तर बुढालाई छोरालाई आफूलाई गर्दा त एक दुई चिप एक दुई पिस मात्रै
अब चाहिँ
खानु पाइन्छ जस्तो छ है। होइन?
पिरो भएछ।
वाउ, कस्तो मजाको भएछ नि। यो के भन्छ, करेन्ट चाउचाउ चाहिँ मेरो बेबीले चाउचाउ चाहिँ खाइदिइहाल्यो क्या। अनि मसला चाहिँ के गर्ने त भनेर नि मसलाको सदुपयोग गरिदिएको हो क्या। मैले चाहिँ आरीमै खाइदिएको नि त। मिठो। पिरो भएर तिमीलाई चाहिँ? पिरो भयो तिमीलाई चाहिँ?
छैन।
खाने? अब थोरै बुढालाई राखिदिन्छु म। यस्तो कुसुन्डी भएर काम गर्दा गर्दै आफूलाई त सम्हाल्नु पनि पाइँदैन गाठे। यस्तो चिप्स चाहिँ लङ टुर जाँदाखेरि चाहिँ बनाएर बोकेर हिँड्नु पर्ला जस्तो छ है साथीहरू, खतरा हुने रहेछ है। तर किनेर खाँदै जित्छ है बाहिर। यसरी चाहिँ आलु किन, अनि त्यस पछाडि फेरि तास काठ फ्राई गर, है गाह्रो हुन्छ नि। चिप्स चाहिँ सबै ढुट्यो नि त, चम्चीले त्यसरी खाँदैछु म। जाऊ त बेबी, सानो कचौरा ल्याऊ, बाबालाई राखिदिउँ। ए मेरो बुढालाई पनि छुट्याइदिनु पऱ्यो नि, भरे फेरि ए खाँदा खाँदै खाइसक्यो भने त भिडियो त हेर्नुहुन्छ होइन, तिमीले एक्लै चिप्स बनाएर खायौ भन्नुभयो भने के जवाब दिनु होइन त। त्यही भएर उहाँलाई पनि यति राखिदिएँ। अब म चाहिँ मजाले खान्छु।
कस्तो भयो नाजु? मिठो छ? खोइ ऊ चाहिँ त्यो चाहिँ खाइसकेको छैनौ? ल साथीहरू, अब म भरे मेरो बुढालाई पनि चखाउँछु, कस्तो लाग्दो रहेछ हेर्दै गर्नु ल। मेरो भिडियो चाहिँ मैले एन्डिङ गरेको छैन। बाबुको बाबा चाहिँ भरे आउनुहुन्छ नि त रातिमा, अनि उहाँलाई फेरि दिएर एकचोटि टेस्ट गराऊँ न बुढियाले कस्तो चिप्स बनाएछ भनेर। ल भरे भेटौँ ल साथीहरू। कुसुन्डी भइसकेको रहेछ। ल है साथीहरू, मेरो चाहिँ बुढा आइपुग्नु भयो। यति चिप्स राखिदिएको छु, चाख्नु लाउनु पर्यो। हेलो बाबाजी, चिप्स।
के को चिप्स हो त्यो?
कस्तो खालको मान्छे हो, जेको भने खानु।
हँ?
आलु चिप्स हो, आलु चिप्स।
अनि यो के खालको आलु चिप्स त ठुल्ठुलो पो हुन्छ त।
झुर्यो नि त बेबी, झुर्यो। ल खानु। यतापट्टि आउनु न, अलिक क्लियरै आएन क्या त्यहाँ। यहाँ म चाहिँ काम गरेर गरेर बेहाल भइरहेको छु र पनि सम्झेर दिइरहेको छु।
अरू केही छ बाँकी?
छिटो खाएर भन्नु न कस्तो छ यहाँ। चाख्नु त एउटा।
मलाई भयो।
चाख्नु न।
मिठो लागेन।
मिठो लागेन? हिङ चाहिँ कसरी थाङ्बा राखे?
खै पिरो हो कि नुनिलो हो कि के हो यो?
केही मन नपर्ने बुढीले बनाएको कि बुढी नि मन पर्दैन?
मिठो छ छोरा?
फेरि बजाएछ। हँ?
के?
केही नै मन पर्दैन त मैले बनाएको त।
मिठो कि नमिठो थाहै पाइनँ मैले। सो।
हुन्छ निकै विचार गर्दैछु म मान्छेहरू।
अनि मिठो नभएकोलाई मिठो भएन भन्नु मिल्दैन?
अनि कस्तो भयो अब, के भएको के भएको रे? तर नि तपाईँले मलाई अझ कहीँ के कुरामा नि एप्रिसिएटै गर्नुहुन्न।
म त मिठो नभएकोलाई त भएन भन्छु। त्यो पिरो हो कि डढेको हो कि?
ल है साथीहरू, हामीले चाहिँ खाना खाएर पनि सुत्ने टाइम भइसक्यो। आजदेखि चाहिँ यहाँ मेरो सानै छोरालाई बुबु छुटाउनु पर्यो भनेर नखाइ सुत्यो। कति ज्ञानी भएर हेर्नु न साथीहरू, चाहिँ बुबु नै नखाइ, तर हेर्नु न दालमोठको बट्टा चाहिँ अँगालोमा हालेर सुतिरहेको छ बिचरा। यहाँ राखिदिनुपर्छ। कति मजाले सुतिहाल्यो, म त मान्दैन होला भनेको। सुत्यो मेरो पुकुन्डा। गुड नाइट पुकुन्डे, गुड नाइट। सुत्यो मेरो। आज ठ्याक्कै कति गते रे, पुस 2 गतेदेखि चाहिँ अब मेरो छोराले बुबु खाँदैन, ठुलो भइसक्यो नि। ल चाहिँ अस्ति नै मङ्सिर 10 गतेदेखि ठ्याक्कै 3 पुरा, अनि अब 4मा लागिसक्यो नि त, त्यही भएको भएर अब ठुलो भइसक्यो। अनि बुबु नदिउँ भनेर हो साथीहरू। अब त नखुवाउँदा पनि हुन्छ नि त, ठुलो भइसक्यो, त्यही भएर छुट्याएको है साथीहरू। अरू केही नभनिदिनु होला मलाई। हस् ल साथीहरू, यस्तै छ हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ मैले कस्तो खालको भिडियो ल्याउने हो मलाई पनि यसो सजेस्ट गर्नु न साथीहरू। त भिडियो बनाउनै जान्दिनँ र एकदमै गाह्रो भइसक्यो क्या मलाई के को भिडियो बनाउने भनेर। अहिले चाहिँ हेर्नु न बेडमा राति भ्लग इन्डिङ गर्दैछु। यस्तै छ साथीहरू। ल अब अर्को भिडियोमा भेटौँ। यसो कमेन्टमा भनिदिनु है मैले चाहिँ कुन टाइपको भिडियोहरू ल्याउनु पर्यो भनेर। हस्, बाई बाई साथीहरू, see you next video.